त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरण प्रभावित हुँदा भैरहवाको गौतमबुद्ध विमानस्थल प्रयोग हुन सकेको छैन। नेपाल आउने अन्तर्राष्ट्रिय विमानहरूले विमान डाइभर्ट गर्नु परे वा आकस्मिक अवतरण गराउनु परे नेपाली विमानस्थलभन्दा नेपाल बाहिरकै विमानस्थललाई प्राथमिकतामा राखिएका कारण विमानस्थलका संरचना समेत प्रयोगविहीन बनेका छन्।
कतार एयरवेजको विमान ढाका, फ्लाइ दुबई र कोरियन एयरका जहाज क्रमशः लखनऊ र दिल्ली डाइभर्ट भए। करिब 4.5 घण्टा TIA को लाइटिङ ठप्प हुँदा सबै रात्रिकालीन उडानहरू अवरुद्ध बने। तर यस्तो अवस्थामा पनि सुविधा सम्पन्न भैरहवा विमानस्थल सञ्चालन हुन सकेन। भैरहवा विमानस्थलमा आकस्मिक उडान गरेर राति होल्ड हुनु पर्यो भने यात्रुलाई कहाँ राख्ने, चालक दलका सदस्यलाई कसरी व्यवस्थापन गर्ने र दोस्रो दिन उडान गर्नु अघि विमान जाँच कसले गर्ने भन्ने विषय निश्चित नहुँदा उडान अवतरण हुन नसकेको हो। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी भने जनशक्तिको कमी नै यहाँ विमान डाइभर्ट हुन नसक्नुको मूल कारण भएको बताउँछन्।
भैरहवामा के भयो, प्राविधिक टिम जुन छ, प्राविधिक टिम हामीसँग ग्राउन्ड ह्यान्डलिङको लागि पर्याप्त छ र इन्जिनियरिङ टिमहरू कथम कदाचित यहाँ आएको जहाज उसलाई केही टेक्निकल भयो भने त्यो मर्मत सम्भार गरिराख्नको लागि यहाँ उपलब्ध छैन। उपलब्ध किन पनि छैन भने त्यो फेरि अर्कै पार्ट हो, मेन्टेनेन्स रिपेयर अर्गनाइजेसनहरू जहाँ धेरै उडान छैन त्यहाँ उनीहरू लगानी गर्न नसक्ने हुन्छन्। काठमाडौँमा छन् विभिन्न मेन्टेनेन्स रिपेयर अर्गनाइजेसनहरू पनि छन्।
यसबाहेक नेपाल भारतमा इन्धनको मूल्यमा रहेको असमानताले पनि डाइभर्ट उडान भैरहवामा अवतरण गराउन बाधा गरेको छ। विमानस्थल सञ्चालनको लागि क्षेत्रीय स्तरमा भन्दा पनि राज्य स्तरबाट पहल नभएकाले राज्य स्तरबाट पहल नभएको गुनासो स्थानीय अगुवाहरूको रहेको छ। अहिले पनि कूटनीतिक पहल नपुगेको टिप्पणी उनीहरूको छ।
यो सरकारलाई पनि विनम्रतापूर्वक हामी सबै निजी क्षेत्रका तर्फबाट र यो बासिन्दा, यहाँको लोकल बासिन्दाको हिसाबले अन्तर्राष्ट्रिय भैरहवामा बनेको यो अन्तर्राष्ट्रिय विमानस्थललाई सुचारू गर्नका लागि एक मनले हामीले निजी क्षेत्रले के सहयोग गर्नुपर्ने हामी चाहिँ त्यसको लागि तत्पर छौँ र नेपाल सरकारले यसलाई सुचारू गरिदिनको लागि र नियमित उडान गरिदिनका लागि विशेष आग्रह गर्न चाहन्छौँ।
सुविधाको दृष्टिले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा काठमाडौँभन्दा धेरै सुविधा रहेको छ। भैरहवा विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवाहरूलाई आकर्षित गर्न 2083 भदौ मसान्तसम्म यात्रु सेवा शुल्क, पार्किङ, ल्यान्डिङ र नेभिगेसन सेवा शुल्कमा 100% छुट प्रदान गरिएको छ। ग्राउन्ड ह्यान्डलिङ सेवामा 75% सम्म छुट छ। हवाई इन्धनको मूल्य ब्रेक इभन पोइन्टमा निर्धारण गरी बिक्री गरिएको छ। हाल भैरहवाबाट थाई एयर एसियाले मात्र नियमित अन्तर्राष्ट्रिय उडान गरिरहेको छ भने अन्य कम्पनीहरूले पूर्वाधार अभाव जनाउँदै चासो देखाएका छैनन्। पोखरा विमानस्थल पनि प्रयोगमा नआएपछि यी दुई विमानस्थल देखाउनका लागि मात्र बनाइएका भन्ने धारणा बढ्दै गएको छ। विशेषज्ञहरूका अनुसार वैकल्पिक विमानस्थल नहुँदा नेपालको हवाई प्रणाली अझै असुरक्षित बनेको छ र अब सरकारको स्पष्ट नीतिगत निर्णय अपरिहार्य भएको छ। भैरहवाबाट प्रेरणा बास्फोरको रिपोर्ट।